श्रमदानको लागि धरानमा जुन हामीले 2 वर्ष प्लसमा होइन, 2 वर्ष बढी भइसक्यो श्रमदान सुरु गरेको र 2 वर्ष प्लसमा जुन हामीले चाहिँ नि श्रमदान गरिरहेछौँ धरानमा, यसका लागि चाहिँ अब हामीले अलिकति यसलाई एक खालको नीति नै बनाएर अगाडि लानुपर्छ भन्ने विषयमा किन बनाउनु पर्ने त है, यो श्रमदानलाई चाहिँ हामीले अब संस्थागत गर्नुपर्ने, नीतिगतै यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने भन्ने कुरा चाहिँ किन आवश्यक छ भन्ने कुरामा केही तपाईँको चाहिँ नि नगरवासी साथै नेपालभरि नै प्लस नेपाली भाषा बुझ्नुहुने जो जति हुनुहुन्छ उहाँहरूलाई मैले केही कुरा भन्नुपर्नेछ। अब यो हामीले श्रमदान किन गर्नुपर्ने भन्ने बारेमा हामीलाई थाहा छँदैछ। हाम्रो चाहिँ नि आवश्यकताहरू अब 100वटा आवश्यकताहरू वर्तमानमा हाम्रो आवश्यकता 100वटा छन् भने हाम्रो बजेट चाहिँ 10वटालाई सम्बोधन गर्ने मात्रै हुन्छ। 10वटा जतिलाई सम्बोधन गर्ने बजेट मात्रै हामीसँग हुन्छ। अनि बजेट पर्खिरहँदाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि हाम्रो सेवा सुविधा र आवश्यकताहरू परिपूर्ति नहुने भएको कारणले अब हामीले श्रमदानलाई अत्यन्तै धेरै बृहत र देशव्यापी राष्ट्रव्यापी बनाउनुपर्छ भन्ने मेरो अनुरोध छ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई मेरो हार्दिक अनुरोध के छ भने अब हामी एक घर एक श्रमदाताको नीतिमा अगाडि बढौँ होइन। एक घर एक घरबाट एकजना श्रमदाता निस्किने गरी है। र यसरी चाहिँ नि हामीले श्रमदान गऱ्यौँ भने निकै ठुलो उपलब्धि हामी हासिल गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई एक घर एक श्रमदाताको नीतिमा अगाडि आउनका लागि र देशका लागि काम गर्नुपर्छ भन्ने चेतनालाई चाहिँ नि व्यापक बनाउनका लागि र मुख बजाएर पेट पाल्ने होइन, मुखको भरमा पेट पाल्ने भन्दा पसिना बगाएर होइन, फिजिकल श्रम गरेर, श्रम भन्ने बित्तिकै सबै फिजिकल नै हुन्छ भन्ने त छैन छन चाहिँ, तर विशेष गरी उत्पादन भनेको चाहिँ माटोबाट हुने भएको कारणले माटोमा नै श्रम गर्नुपर्छ भन्ने मेरो तर्क हो। त्यसो भएको हुनाले हामीले चाहिँ नि यो श्रमदानलाई चाहिँ व्यापक रूपमा लैजानुपर्छ। हामीले मुख बजाएर होइन भात खाने, कुरा गरेर गफ गरेर भात खाने जुन एउटा हाम्रो कुचलन छ, त्यो चलनको अन्त्य गरेर अब चाहिँ हामीले पाखुरा बजाएर पसिना बगाएर बजाएर भात खाने चलनको सुरुवात नेपालमा गर्नु जरुरी छ। यो गरिएन भने दिनदिनै अहिले हाम्रो विदेशी ऋण 24 खर्ब भन्ने जानकारीमा छ भने अब त्यो 25 खर्ब हुँदै हुँदै त्यो चाहिँ नि तपाईँको होइन 30 खर्ब 50 खर्ब 100 खर्ब हुँदै हुँदै तपाईँको चाहिँ अगाडि जान्छ। भोलिको दिनमा चाहिँ नि हाम्रो देश चाहिँ विदेशी ऋणमा चुर्लुम्म डुबिसकेपछि देशको अस्तित्व नै नामेट हुने खतरा पनि देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, काम गर्ने संस्कृतिको, श्रम संस्कृतिको सुरुवात गरौँ। हामी सबै मिलौँ, यहाँनिर यो पार्टी यो जाति नभनिरहौँ होइन। देश भन्दाखेरि सबै पार्टीलाई फाइदा छ, देश भन्दाखेरि सबै जातिलाई फाइदा छ, देश भन्दाखेरि कुनै पार्टीलाई फाइदा कुनै पार्टीलाई बेफाइदा भन्ने हुँदैन होइन। र देश भन्दाखेरि कुनै जातिलाई फाइदा कुनै जातिलाई चाहिँ बेफाइदा भन्ने हुँदैन। हामी यहाँ जे जति बसेका छौँ होइन, तपाईँको चाहिँ नि सबैजना नेपालीलाई चाहिँ नि फाइदा छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बनाउनुपर्छ भन्ने साझा अभियानमा हामी सबैजना जुट्न जरुरी छ, म त्यो भन्न चाहन्छु। र यहाँहरू सबै जनासँग चाहिँ नि श्रम गर्न सकौँ। यो श्रम गर्ने कल्चरलाई संस्थागत गरौँ। यो श्रम गर्ने कल्चरलाई चाहिँ नि अब यो चाहिँ केही वर्षका लागि अथवा एकजना मान्छेको जीवनभर मात्रै हुने भन्ने किसिमले नभएर यसलाई चाहिँ हामीले नेपाली संस्कृति, श्रम संस्कृतिकै रूपमा स्थापित गरेर हाम्रो चाहिँ नि आउँदा पिँढीहरूलाई पनि पिँढी दर पिँढी यो चाहिँ नि होइन अनुसरण गरिने गरी जस्तो किसिमले चाहिँ नि वर्षमा आउने चाडबाडहरू होइन चाहिँ नि हाम्रो चाहिँ नि संस्कृतिको रूपमा यो हजारौँ वर्ष पहिलादेखि रहिआएको छ। यसरी नै हामीले चाहिँ यो काम गर्ने संस्कृतिलाई स्थापित गरेर अगाडि बढाउनुपर्छ। यसका लागि म सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, थोरैमा पनि हप्ताको एक दिन चाहिँ होइन, 6 दिन आफ्नो काम आफ्नो पेटको लागि गरे पनि एक दिन चाहिँ देशको लागि श्रमदान गरौँ, म त्यो भन्न चाहन्छु। र भोलिको हाम्रो श्रमदानको काम चाहिँ भोलि असार 1 गते पऱ्यो होइन, 81 सालको असार 1 गते चाहिँ हामी कोकाहा खोलाको पाइपलाइनलाई अन्डरग्राउन्ड गर्नका लागि जानेछौँ। धरान 18 को ग्रिन टी, जहाँ म यहाँ अहिले बसिरहेको छु, यहाँनिर चाहिँ 7 बजेको समयमा बेला भएर गइसक्नुपर्ने छ। र त्यसका लागि पनि मैले चाहिँ नि यहाँ अहिले धरानभित्रकाहरूलाई चाहिँ आह्वान गर्न चाहेँ र यति भन्न चाहन्छु। सबैको जय होस्, शुभ होस् सबैको।